From courtroom tension to Nepali stage, inspired by 12 Angry Men.
सम्म पुग्ने प्रयास गर्नुहुनेछ। यसबीच यदि तपाईँ कुनै गम्भीर शङ्का देख्नुहुन्छ र त्यो शङ्का यस अग्नि परीक्षामा निर्णायक साबित हुन्छ भने तपाईँ केटो निर्दोष भएको निर्णय दिन सक्नुहुन्छ। तर यदि आरोपीलाई अपराधी ठहर्याउनुहुन्छ भने यस्तो अवस्थामा दयाको कुनै पनि सिफारिस स्वीकार गरिने छैन र दोषीलाई आजीवन कारावास हुनेछ। तपाईँहरूले जेसुकै निर्णय लिए पनि सर्वसम्मत हुन जरुरी छ। मलाई विश्वास छ कि तपाईँहरू पुरै इमान्दारीका साथ यो जिम्मेवारी पुरा गर्नुहुनेछ। धन्यवाद।
सुरु गर्छौँ। मेरो विचारमा हामी सबैजना आफ्नो नम्बर अनुसार बस्छौँ होला। यहाँ 1, 2, 3, 4 गर्दै 12सम्म।
किन नम्बर चाहियो? जतै बसे भएन र?
होइन होइन, यो एक नियम हो, हामी नम्बर अनुसार नै बस्छौँ।
हो, नम्बर अनुसार। यता तपाईँको ठाउँ।
हस्, thank you.
सबभन्दा पहिला ती बुढा मान्छेको कुरा गरौँ जो त्यही बिल्डिङमा बस्छ। हत्या भएको मुन्तिरको तल्लामा। हत्या भएको रात 12 बजेर 10 मिनट जाँदाखेरि ती बुढा मान्छेले एउटा चरुको आवाज सुने। उनले भनेका छन् कि त्यो आवाज सुन्दाखेरि उनलाई झगडा परेको जस्तो लाग्यो। त्यसपछि आरोपी केटाले चिच्याएर म तँलाई मारिदिन्छु भनेका सुने। एक सेकेन्डपछि केही जोडले ढलेको आवाज सुने। उहाँ दौडिँदै गएर ढोका खोलेर हेर्दाखेरि आरोपी केटा हतारमा सिँढीबाट ओर्लिँदै गरेको देखे। उहाँले देखे। प्रहरीले फोन गरेर बोलाउँदा प्रहरीले माथिल्लो तल्लामा एक लास फेला पार्यो, जुन लास त्यही केटाको बाउको थियो, जसको छातीमा 4 इन्चको छुरी घोपिदिएको थियो।
र हत्याको समय पनि आधा रातको आसपास भनिएको छ।
एकदम सही। लु हेर्नुहोस्, यी केही प्रमाण हुन् जुन तपाईँ व्यवस्था गर्न पाउनुहुन्न। मलाई पनि थाहा छ त्यो केटोको उमेर 19 वर्षको मात्र हो भनेर, तर जुन अपराध उसले गर्यो त्यो अपराधको सजाय उसले जुनसुकै हालतमा पनि भोग्नै पर्छ। That's all.
अनि त्यो महिला जो एकदम घरको अगाडि बस्थे, यदि उसको बयानले त्यो केटाले दोषी प्रमाणित गर्दैन भने अरू केही कुराले गर्दैन।
हो, त्यो महिला मात्र थिए त्यो हत्याको प्रत्यक्ष।
होइन भने आफ्नो पालो मात्रै बोल्नु भने बुझ्दैन।
एउटा महिला छ जो बिस्तारामा पर्खिरहेछ। मुसलधार।
सबैलाई सुनवाईका क्रममा पेश भएका प्रमाणहरू हेर्ने पुरा अधिकार छ। बरु एकछिन ती प्रमाणहरूका बारेमा पालै पालो छलफल गरौँ। मसँग ती प्रमाणहरूका केही लिस्टहरू छन्, म तिनीहरूको बारेमा पालै पालो छलफल गर्छु। नम्बर 1, त्यो केटोले बतायो कि राति करिब 8 बजेतिर ऊ आफ्नो बाउसँग झगडा गरेर
झगडा गरेर होइन, पिटाइ खाएर। झगडा गर्नु र पिटाइ खानु दुवै फरक कुरा हुन्।
हेत्तेरी मिस्टर, ल पिटाइ खाएर नै निस्क्यो अरे, ठिक छ?
ठिक छ।
र नम्बर 2, त्यो केटोले बतायो कि ऊ घरबाट निस्केर सिधै एउटा असनको पसलमा गयो र त्यो बटनवाला चक्कु किन्यो। के भन्छ अरे त्यसलाई?
Switch knife.
हो, यस, एक्ज्याक्टली, स्विच नाइफ किन्यो। र नम्बर 3, हामी सबैलाई थाहा भइसक्यो कि त्यो स्विच नाइफ कुनै साधारण किसिमको चक्कु होइन भन्ने कुरा। र नम्बर 4, जुन त्यो पसलेले उसलाई चक्कु बेचेको थियो नि, त्यो पसलेले पनि त्यो चक्कुलाई अदालतमा चिन्यो र बतायो कि यो त्यही चक्कु हो भनेर। र त्यसले यो पनि बतायो कि उसको पसलमा त्यस्तो चक्कु त्यसभन्दा पहिले वा त्यसपछि कहिले आएकै थिएन भनेर। र नम्बर 5, त्यो केटाले बतायो कि ऊ त्यो पसलबाट निस्कियो र एउटा ढाबामा गएर आफ्ना 3जना साथीहरूलाई भेट्यो। म ठिक भन्दैछु होइन?
एकदम सही, एकदम ठिक कुरा गर्दै हुनुहुन्छ उहाँ। सबजना ध्यान दिएर सुन है उहाँको कुरा। उहाँलाई थाहा छ कुरा कसरी गरिन्छ भनेर।
अनि करिब 1 घन्टा जति त्यो केटो आफ्नो साथीहरूसँग नै बस्यो र त्यहाँबाट निस्क्यो। र नम्बर 6, ती तिनैजना साथीहरूले उसँग भएको त्यो चक्कु देखेका थिए र उनीहरूले पनि त्यो चक्कुलाई अदालतमा चिनेका छन्। र नम्बर 7, त्यो केटो राति करिब 10 बजेतिर घर आइपुगेको बतायो।
खै त कहिले आउँछ त्यो चक्कु?
आउँदैछ भने एकछिन पर्खनुहोस् न।
अनि 10 बजे केटो घर आइपुगेपछि ठ्याक्कै यहीँबाट केटाले दिएको बयान र प्रहरीले दिएको भनाइ बिचमा अन्तर सुरु हुन्छ। केटाले बतायो कि ऊ राति 11 बजेसम्म घरमै थियो र त्यसपछि ऊ नाइट सो फिल्म हेर्न गयो र घर आइपुग्दा ऊ करिब 3 वा 3:15 भएको बताएको छ। अनि त्यसपछि उसको फ्ल्याटमा एउटा लास भेटियो। ओ मिस्टर, यही चक्कुले त्यो केटाले आफ्नो बाउको हत्या गर्यो। अनि तपाईँ भन्नुहुन्छ कि यस्तै चक्कु त्यही दिन अरू कोही व्यक्तिले उसैका बाउ मार्नका लागि प्रयोग गर्यो अनि यो चक्कु केटाका खल्तीबाट खसेर हरायो।
होइन, म त यो भन्दैछु कि।
अनि हरायो होला। अनि ठ्याक्कै उस्तै देखिने चक्कु कोही अरू व्यक्ति गएर त्यो पसलमा गयो अनि किन्यो अनि त्यही चक्कुले उसको बाउलाई हान्यो। यो हुन सक्छ।
हेर्नुहोस् महाशय, आजका दिनसम्म मैले यस्तो चक्कु कतै पनि देखेको थिइनँ र त्यो पसलेले पनि यस्तो चक्कु एउटै मात्र रहेको बताएको छ। त्यही रात अरू कोही व्यक्तिले ठ्याक्कै यस्तै देखिने चक्कु उसैका बाउ मार्नका लागि प्रयोग गर्यो। हो, यस्तो ठुलो संजोग तपाईँलाई असम्भव लाग्दैन?
हेर्नुहोस्, यो कुरा चाहिँ म मान्छु, तपाईँले भने जस्तो यो ठुलो संजोग चाहिँ हो, तर असम्भव भन्ने चाहिँ छैन।
र म भन्छु कि यो असम्भव नै हो।
Swiss knife? Swiss knife? ओ mister, तपाईँले यो चक्कु कहाँ भेटाउनु भयो?
हिजो राति म बसन्तपुर डुल्दै थिएँ, त्यतिकै नै एउटा पसलमा मैले यो चक्कु देखेँ। मलाई अनौठो लाग्यो अनि जम्मा 200 रुपियाँ दिएर मैले यो चक्कु किनेँ।
अनि तपाईँलाई थाहा छैन कि यस्तो चक्कु किन्नु गैर कानुनी हो भनेर?
मलाई थाहा छ, मैले कानुन तोडेँ।
कानुन तोडे? खुब राम्रो काम गर्नुभयो। यसमा 10वटा चक्कु होला रे, यसबाट के प्रमाणित हुन्छ त?
यही प्रमाणित हुन्छ कि यस्ता अरू 10 चक्कु हुन सक्छन्, यो एउटा मात्र होइन।
ल त, तर यसको मतलब के कति नै ठुलै तिर हामी जस्तो
हजारौँमा एकपल्ट यस्तो हुन सक्छ।
तर सम्भव छ।
तर यो केसमा त असम्भव।
ल ल, भिड नगर्नुहोस्, आफ्नो आफ्नो ठाउँमा गएर बस्नुहोस्।
तपाईँहरू सबैका लागि मेरो एउटा सुझाव छ। तपाईँहरू 11 जना नै फेरि एकपल्ट भोट गर्नुहोस्, म भाग लिन्न। र फेरि भोट हाल्दा पनि 11कै पक्षमा दोषी भनेर भोट आउँछ भने हामी अहिले नै अदालतलाई गएर दोषीको निर्णय दिँदैछौँ। तर यदि एक भोट पनि निर्दोषको पक्षमा आउँछ भने हामी यो कारबाही अगाडि बढाउनेछौँ। भन्नुहोस्, कस्तो लाग्यो तपाईँहरूलाई मेरो विचार?
एकदम ठिक। पहिलोचोटि उहाँले ठिक कुरा गर्दै हुनुहुन्छ। हामी सबै तयार छौँ।
कसैले कुनै आपत्ति त छैन? गोप्य रूपमा गरौँ होला। ल ठिक छ, यता सबैले आफ्नो निर्णय दिनु होला है।
र हामी खेलाडीहरूलाई प्रोत्साहन गर्नको लागि किलिम पारस किलिम जस्ता शब्द त प्रयोग गर्ने गर्छौँ नि, होइन? तर यसको मतलब साँच्चीको मान्छे मार्ने त होइन नि।
सुन्नुहोस्, केटोले रिसले चिच्याएर म तँलाई मारिदिन्छु भनेको थियो। जब कसैले यसरी भन्छ चिच्याएर, त्यति बेला त्यसको त्यही नै अर्थ लाग्छ, बुझ्नुभयो?
भनेपछि तपाईँलाई त्यो केटो त्यति मूर्ख लाग्यो कि बाउलाई मार्ने जस्तो कुरा पुरै छिमेकीले सुन्ने गरेर भन्नुहोस्। मलाई त त्यो केटो अरू समझदार लागेको थियो।
समझदार? त्यो साला अनपढ गवार।
ह्यात तेरिका, जे पायो नबोल्नुहोस् है।
He even don't speak good Nepali.
माफ गर्नुहोला, doesn't even speak good Nepali.
अरे यार।
माफ गर्नुहोला, म आफ्नो भोट परिवर्तन गर्न चाहन्छु। निर्दोष छु।
अति भइसक्यो यहाँ यो निकम्मा र घटिया फुच्चेको लागि सबजनाले यहाँ मदर टेरेसा भन्ने भूत चढेछ। म जान्न चाहन्छु कि तपाईँले आफ्नो भोट किन परिवर्तन गर्नुभयो?
हेर्नुहोस्, म आफ्नो भोटका बारे कसैलाई बयान दिन आवश्यक ठान्दिनँ। यत्रो बातचित र बहस पश्चात मेरो मनमा गम्भीर शङ्का छ र अहिलेको लागि त्यति नै काफी छ। बुझ्नुभयो तपाईँहरूले?
गम्भीर शङ्का? के को गम्भीर शङ्का? के यो सब मजाक चलिरहेछ यहाँ? हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्, जुन केटाका लागि तपाईँले आफ्नो भोट परिवर्तन गर्नुभयो, यही चक्कुले आफ्नो बाउलाई मार्दै गरेको भेटेको छ। हेर्नुहोस् मिस्टर गम्भीर शङ्का।
महाशय, त्यो चक्कुले होइन नि।
मलाई पनि त्यस्तै लाग्छ। उसले 15 सेकेन्ड नै भने जस्तो लाग्यो।
उसले 20 सेकेन्ड भनेको थियो, अब यसमा पनि के खोज्ने त?
र उसले 20 सेकेन्ड नै भनेका भए तापनि
एकपल्ट हेरौँ न त।
50 फिटको दूरी 20 सेकेन्डमा चाहिँ त्यो बुढोले गर्न सक्दैन। तपाईँहरू सबैले यो नक्सा एकचोटि फेरि हेर्नुहोस्। यो त्यो बुढो सुत्ने कोठा हो। यो कोठादेखि
पङ्खा चलेको छैन। ल चाँडो गरिहाल्नु न त।
म दुईचोटि हिँड्छु, 40 फिट हुन्छ, जम्मा जम्मी 50 फिट। कसैले केही आपत्ति त छैन?
छैन, अगाडि बढ्नुहोस्।
तपाईँहरूमध्ये कसैसँग टाइमर छ?
मसँग छ।
तपाईँ मलाई खुट्टा बजाएर सङ्केत दिनुहोला।
हुन्छ।
कस्तो समय बर्बादी हो यो।
तपाईँको विचारमा यो गर्न 15 सेकेन्ड लाग्छ। मेरो विचारमा यतिको समय दिन सकिन्छ।
त्यो अलि छिटो हिँड्थ्यो।
अझ ढिलो हिँड्थ्यो।
जीवनमा मैले यस्तो नाटक कतै पनि देखेको थिइनँ।
छिटो गरिहालौँ न प्लिज।
यहाँ बुढो मान्छे कसरी छिटो हिँड्छ हौ?
5 फिट हेरौँ न।
एक राउन्ड गए पुग्दैन र?
बल्ल त 30 फिट हुँदैछ, हेर्ने नै हो भने पनि।
कति सेकेन्ड भयो?
पुरै 40 सेकेन्ड।
Oh my God, त्यत्रो लाग्यो।
सायद त्यो दिन यस्तो भयो थियो होला, त्यो बुजुर्गले माथि बाउ छोराको झगडाको आवाज सुन्यो होला, अनि कोही भर्याङबाट ओर्लँदै गरेको आवाज सुन्यो होला, अनि मान्यो होला कि यो त्यही केटोको आवाज थियो भनेर। सायद त्यो दिन त्यस्तै नै भयो थियो होला।
मेरो विचारमा पनि त्यो बुढोले त्यही नै मान्यो होला।
मान्यो खुब। मैले जीवनमा कस्ता कस्ता बेइमान देखेको छु, तर यस्तो अह। जबदेखि तिमी यो कोठामा आयौ, हामीलाई ती गरिब र तल्लो वर्गको मान्छेको कथा सुनाई सुनाई वाक्कै बनायौ। तिम्रो कुराको असर मलाई हुनेवाला छैन। त्यो केटो जेलमा कुहिनै पर्छ र हामी त्यसलाई उम्किन दिँदैछौँ।
को हामीहरू त्यो केटोलाई उम्किन दिँदैछौँ? तपाईँ के जल्लाद हो?
हो, के गर्छौ? मैले भनेर हुने भए त त्यसलाई फाँसीमा चढाउनुपर्छ, फाँसीमा।
अनि त्यो फाँसीको डोरी पनि तपाईँ आफै टान्नुहुन्थ्यो होला होइन?
एकदम, म त्यो फाँसीको डोरी तान्न पनि तयार छु।
मलाई तपाईँको दया लाग्यो।
हे मिस्टर, मसँग होइन है।
त्यो कस्तो मन जहाँ कसैको छटपटिरहेको शरीर हेर्ने इच्छा हुँदो।
चुप लाग्नुहोस्, एकदम चुप।
जब तपाईँ त्यो कोठाबाट छिर्नुभयो त्यतिखेरबाट नै कसैको अन्त्यको लागि तडपिरहनु भएको छ।
चुप लाग भनेको सुनेनौ?
तपाईँ त्यो केटोलाई फाँसीमा चढाउन चाहनुहुन्छ, कानुनको लागि होइन, आफ्नो स्वार्थको लागि।
चुप!
तपाईँ त्यो केटोको रगतको पोको हुनुहुन्छ।
चुप लागेको कर! चुप!
तपाईँले मलाई भनिरहेको मात्र हो, साँच्चैको मलाई मार्न खोज्नु भएको त होइन नि? त्यो केटोले आफ्नो बाउलाई भनेकै भए तापनि मार्न नखोजेको पनि हुन सक्छ।
केही भएको छैन, तपाईँ ठिक हुनुहुन्छ होइन?
म एकदम ठिक छु।
देख्नुभयो, यसरी हान्ने चक्कु, यसरी माथि अनि यसरी तल।
एक मिनट, एक मिनट, मलाई फेरि देखाउ त कसरी हान्छ रे?
यसरी माथि अनि यसरी तल।
यसरी माथि अनि तल।
एकपटक यो चक्कु मलाई दिनुहोस् त। यिनै कुराहरूको बिच हुर्किएको थिएँ म, त्यसैले यसका बारेमा म कुरा गर्न पनि चाहन्न थिएँ।
तपाईँले के चक्कु हानेको देख्नु भएको छ?
देखेको छु कैयौँ पटक।
कहाँ देख्नु भएको? चलचित्रमा त होइन नि?
कस्तो मजाक गर्नुहुन्छ सिरियस टाइममा। आफ्नै गाउँमा, आफ्नै गल्लीमा अथवा त्यतै वरिपरि चक्कु चलाउनु त मेरो बस्तीमा एकदम सामान्य कुरा हो। त्यसैले यसका बारेमा कुरा गर्न पनि चाहन्न थिएँ। तर अघि जुन हिसाबले तपाईँले यो चक्कुलाई समात्नुभयो त्यसरी भने यसलाई समातिन्न। यसलाई त यसरी माथिबाट समातिन्छ अनि प्रहार गरिन्छ।
त्यसो भए यस्तो खालको चक्कुलाई कसरी हानिन्छ त?
यसलाई सरी, अनि यो दोस्रो किसिमले भने यसलाई समातिन्न।
Are you sure?
एकदमै, त्यसैले यसको बनावट नै यस्तै हो।
त्यो केटो चक्कु चलाउन माहिर थियो। उसलाई नाइफ फाइटिङको बारेमा धेरै कुराहरू ज्ञान थियो, किनभने ऊ त्यस्तै बस्तीमा बस्ने गर्थ्यो। यो त हामी सबै मान्छौँ होइन?
हो, मलाई पनि त्यस्तै नै लाग्यो।
भनेपछि तपाईँको विचारमा त्यो प्रहार त्यो केटोले गरेको होइन?
हजुर होइन। जुन केटो यस्तो चक्कु चलाउन माहिर छ, जुन केटोलाई यत्रो प्र्याक्टिस छ, उसको हात आफै आफ यसरी नै बस्छ, जस्तो कि बानेकी कारण। तपाईँ पनि कार चलाउनुहुन्छ होला नि, कारको गियर वा ब्रेक समाते जस्तै हो यो। अनि यो दोस्रो किसिमले यसलाई समातिन्न। तर यदि त्यो केटोले प्रहार गरेको भए पनि यसरी तलबाट नै गरेको हुनुपर्छ, माथिबाट चाहिँ गरेको होइन। तर मेरो विचारमा पनि केटोले प्रहार गरेन होला।
तपाईँ यति विश्वासका साथ कसरी भन्न सक्नुहुन्छ? के तपाईँले हत्या गर्ने PhD गर्नुभएको छ?
मैले पनि जीवनमा त्यस्तै कुरा भोगेर आएको हुँ। हेर्नुहोस्, यो प्रहार पनि तलबाट नै भएको हो।
खै खै। ओहो।
ल ठिक छ, तपाईँसँग यस्तो भयो, तर यो केसमा पनि यस्तै नै भयो भनेर तपाईँ यति विश्वासका साथ, यति दाबीका साथ कसरी भन्न सक्नुहुन्छ? के तपाईँ हत्या हुँदा त्यही मान्छेको कोठामा हुनुहुन्थ्यो?
अहँ, थिइनँ म। तर तपाईँ पनि हुनुहुन्थेन।
यसमा कुनै नयाँ कुरा छैन मिस्टर।
तपाईँको के विचार छ यसमा?
अर्को कुरा हो।
एकदम सही, यो तपाईँको अधिकारकै कुरा हो।
म भन्छु कि तपाईँलाई के चाहियो? केटो दोषी छ।
तपाईँ आफ्नो कारण बताउनुहोस्।
मैले आफ्नो कारण भनिसकेँ।
उस्तै पऱ्यो उहाँलाई त लाग्छ होला मैले नै हत्या गरेको भनेर।
एकदम।
तपाईँले दिएका कारणहरूमाथि हामीलाई शङ्का छ। तपाईँले आफ्नो कारणहरू पुनः एकपटक फेरि भन्नुहोस्।
अदालतमा आएका सबै साक्षी प्रमाणले केटोलाई दोषी ठहराउँछ। तपाईँलाई के लाग्छ म पागल हो?
चिच्चाएर केही हुन्न, आफ्नो कुराहरू राम्रोसँग भन्नुहोस्। तपाईँले
मलाई डर देखाउन नखोज्नुहोस्। तिमीहरू एकदमै कमजोर हो, झिँगा जस्तो, झिँगा जस्तो। सब कुराको मतलब कसरी फेरेको? त्यो आइमाईको कुराको, त्यो चक्कुको, त्यो बुढो मान्छेको। तपाईँलाई के थाहा त्यस्तो चस्मा लगाउँछ कि नै भनेर?
उसको आँखाको तर निशान छ, त्यही भएर भनेको मैले।
म जीवनभर यही कोठामा, यही छतमुनि, यही कुर्सीमा बिताउँछु। हेर्छु कसले मेरो के बिगार्छ भनेर। केटोले के भनेको थियो भन्नुहोस्? केटोले के भनेको थियो? म तँलाई मारिदिन्छु। कसलाई भनेको थियो यो कुरा भन्नुहोस्, कसलाई भनेको थियो? आफ्नो बाउलाई, जसले उसलाई जन्मायो, हुर्कायो, ठुलो बनायो। अरू पनि के के गर्यो होला उसले आफ्नो छोरालाई भनेर। अनि फिर्तामा उसले के पायो? के पायो उसले? 4 इन्च लामो चक्कु, त्यो नि छातीमा। कसैले नभन्नुहोस् कि यो राम्रो त्यो राम्रो भनेर। एउटा बाउ को हो? को बाउ? म को हुँ? को म? मेरो पनि एउटा छोरो थियो, जसलाई हुनेर हामीले बुढाबुढीले धेरै दुःख गर्यौँ। तर फिर्तामा मैले के पाएँ? थप्पड! मेरो बुढोको त्यही छोरो फर्केला भन्ने आशै आशमा मृत्यु भयो। मेरो बुढो मर्दाखेरि एकचोटि हेर्न भएपछि त्यही छोराछोरीहरूले मार्लान् कि भन्ने डर। कतिचोटि मरौँ म, कतिचोटि? म एक्लै त मर्ने होला नि, होइन? कसका लागि मरौँ म, कसका लागि? केका लागि मरौँ, केका लागि? मेरो छोरा, मेरो छोरा।
हेर्नुहोस्, ऊ तपाईँको छोरा थिएन, अरू नै कोही थियो। अनि तपाईँले आफ्नो व्यक्तिगत पूर्वाग्रहको कारण कोही व्यक्तिलाई जेल पठाउन पाउनुहुन्न।
अब उसलाई बाँच्ने हक दिनुहोस्।
ठिक छ, निर्दोष।
Finished.
साथीलाई सम्झाउनलाई हुँदैछ।
को साथी?